नमस्कार दर्शकवृन्द, आज हामी डम्बरसिंह चोकतिर जाँदैछौँ। दिक्तेलबाट डम्बरसिंह चोकसम्मको भिडियोलाई चाहिँ यस आजको एपिसोडमा समेट्ने कोसिस गर्दैछु। र अहिले हामी ठ्याक्कै दिक्तेलको हस्पिटल चोकदेखि केही अगाडि चाहिँ पैदल यात्रा गरिरहेका छौँ। सानो भाइ, सानो भाइ, यता हेर्नु त, कता हिँड्नु भएको? पुरानो नेर्पा गाविस अनि यतापट्टिको चाहिँ यो दोर्पा चिउरी डाँडा। र अहिले हामी चाहिँ यहाँ मजुवामा छौँ होइन। हाम्रो यात्राक्रम जारी नै छ। यो बाख्रालाई कति पर्छ? दिक्तेल बजार गाइज, यहीँबाट हामी अहिले आएको। डम्बरसिंह चोक पुग्न त निकै पो रहेछ त बाटो त है। अहिले चाहिँ हामी यहाँ हिँड्दा हिँड्दा थाकेर यहाँ बिच बाटोमा बसिरहेको छौँ।
कति धेरै।
हेलो, चामलिङ चोक। यहाँबाट चाहिँ यो खानी डाँडा एयरपोर्ट जाने बाटो यो माथिल्लो, यो तल्लो चाहिँ साकेला गाउँपालिका पनि जान्छ अनि दिप्लुङ चुचुमा गाउँपालिका पनि जान्छ है। छाप्रे होटेल यो रमाइलो ठाउँ रहेछ है। यहाँबाट हामी उँधो छिर्छौँ होइन त, अझै उता। यस्तो बाटो पनि हिँड्नुपर्छ के डम्बरसिंह चोक जाँदाखेरि। छिट्टो जान चाहियो भने यो चोर बाटो हिँड्नुपर्छ होइन।
यो चाहिँ हाम्रो आमाको छुर्पी खाने हेर।
एकदमै अप्ठ्यारो बाटो पनि रहेछ के गाइज। कुनै पनि सुन्दर ठाउँमा पुग्नको लागि धेरै अप्ठ्यारो बाटोहरू हिँड्नु पार गर्नुपर्छ, अनि मात्रै त्यो सुन्दर ठाउँमा हामीले पाइला टेक्न सकिन्छ। अब ओह्रालो बाटो सुरु भयो गाइज हाम्रो। फाइनली हामी यो डम्बरसिंह चोकमा आइपुग्न लागेका छौँ है। ल हेर्नुहोस्, यही हो डम्बरसिंह चोक है, टावाचुङ अरे होइन, यो डम्बरसिंह चोक। यहाँबाट यहाँ रोड छ, यहाँबाट चाहिँ साकेला गाउँपालिकातिर जान्छ यो रोड। अनि यो चाहिँ डम्बरसिंह चोक है। यहाँबाट हामी थोरै हिँड्छौँ यहाँ पैदल। यो परतिर गएपछि यहाँ एउटा पिकनिक स्पोट जस्तो ठाउँ छ अरे, त्यहाँसम्म हामी गएर त्यो ठाउँको सेरोफेरो यस भिडियोमा कैद गर्नेछौँ। धेरै दिनपछि एउटा नयाँ भिडियो लिएर प्रस्तुत गर्ने मौका पाइयो। क्या राम्रो चौतारी बनाएको रहेछ हौ यहाँ त। ल हेर्नुहोस् गाइस है, यो ढुङ्गाबाट बनेको टेबल, यतापट्टि पुरानो चौतारी होइन, शिलालेख। यहाँबाट चाहिँ सिधै अगाडि पनि त्यहाँ माथिसम्म जान सकिन्छ। अनि यतापट्टि अर्को बाटो बनाइएको रहेछ यो ढुङ्गाले सोलिङ गरेर। एकदम यो पुरानो फिल्महरूमा होइन देखिने एउटा ऐतिहासिक ठाउँ जस्तो सानो सानो रुखको बिरुवाहरू अनि यो झारपातको बोट बिरुवाहरूले चाहिँ यहाँ कस्तो कस्तो अनौठो फिल्म होइन, ऐतिहासिक फिल्म के अर्कै खालको एउटा महसुस गराउने खालको ठाउँ रहेछ। हामी अगाडि बढ्ने क्रममै छौँ है गाइज। दामी ठाउँ बनाएको रहेछ है। यहाँ चाहिँ म एकचोटि आउन चाहेको थिएँ होइन। हाम्रो वरिपरि यस्तो यस्तो ठाउँहरू हुनसक्छ जुन हामीले चाहेर पनि पुगिँदैन, कतिपय अब व्यस्तताको कारण, कतिपय अब व्यवस्थाको कारण हामी चाहिँ यस्तो ठाउँहरूमा पुगिँदैन। यता हेर्नुहुन्छ भने यस्तो ठाउँ छ होइन, त्यहाँ पनि हामी घुम्दै घुम्दै पुग्नेछौँ। यो थुमको जस्तो अहिले अघि देख्नुभएको थियो भिडियोमा, त्यसलाई चाहिँ चारैतिर यो सोलिङ गरेर बनाइएको रहेछ कि एउटा गोलो रूपमा सर्कल लागेको रहेछ। उता नजाने, यहीँबाट निस्किने। ल गाइज है, यहाँनिरबाट हामी निस्कौँ। ल डम्बरसिंह चोकमा भएको यो किसिमको हेर्नुहोस् ल, यी दामी ठाउँ बनाएको रहेछ है। तर यो कतिको दह्रो छ, खस्दैन। झोलाहरू यहीँ राख न, झोलाहरू यहीँ राख होइन। यहाँनिर पर चाहिँ एउटा पार्टी रहेछ होइन। यहाँनिर चाहिँ हामीले पिकनिक स्पोटको रूपमा पनि आएर यहाँ रमाइलो गर्न सकिँदो रहेछ। हाम्रो कान्छा ऊ माथि चढिसक्नु भयो होइन। कान्छा डर लाग्दैन होइन? यो ट्री टावर चाहिँ हामी चढ्दैछु म होइन। यहाँबाट हामी माथि टपसम्म पनि जानेछौँ, माथिसम्म होइन। जाउँ है त। टपमा पुगेपछि अलिक डर लाग्छ होला। यहाँसम्म चाहिँ रमाइलो भइरहेछ होइन।
आउँदाखेरि कस्तो पुलमा डराइन
राम राम गाइज है,
मलाई दिएन भरोसा लागेन भन्दा यो
यस्तो छ गाइज है।
तर यो कान्छ होइन नदिँदा त छैन।
सो गाइज यस्तो तलतिर हेर्दा चाहिँ निकै तल देखिन्छ होइन, सिरिङ सिरिङ हुँदो रहेछ क्या।
मुनि चाहिँ नहेरौँ।
मुनितिर चाहिँ नहेरौँ होइन, अलिक होसियारी है कान्छा, नआत्तिनु है, नडराउनु होला है। यहाँ अझै माथिसम्म छ, दामी ठाउँ पो बनाएको रहेछ त माथि त। ओहो गाइज है, तलतिर हेर्नुहुन्छ भने यस्तो छ है, यस्तो छ।
खस्यो भने यसो गर्नु पर्यो।
सो गाइज अहिले चाहिँ हामी यो ट्री टावरको टुप्पामै आइपुगेको छौँ होइन। योभन्दा माथितिर चाहिँ खासै हाँगा बिगाहरू छैन, एकदमै सिरिङ सिरिङ हुँदो रहेछ होइन, डर डर लाग्दो रहेछ।
पक्रिएको हेर त यो मान्छे।
च्याप्पैसम्म है
पक्रिने पक्रिने।
लडिन्छ र होइन।
म त यही
आमा दामी ठाउँ रहेछ गाइज है। यो ठाउँ पनि एकचोटि आयो भने एक किसिमको अनुभव प्राप्त गर्न सकिँदो रहेछ।
एकन सोच्नु त नाना, यो बनाउँदा कस्तो भयो मान्छे
बनाउनेलाई पनि कसरी बनायो होला है यो, डर लाग्यो होला त।
एकजना उधोको हेर न
तलतिर त यस्तो छ,
खस्ला है। म त फोन गर्छु चिसो चिसो गयो।
यस्तो छ, यस्तो छ गाइज है। आमा आमा
म त साँच्चै फोन देऊ भयो कि।
अब एक दुईवटा फोटो खिचौँ अनि झरौँ है त।
कस्तो भएको हौ यो। यसको भरोसा नगर्नु ल नाना, यसको भरोसा गर्नु र अलिक
हुन्छ कान्छा, बिस्तारै झर्ने, बिस्तारै, केही पनि हुँदैन।
ओइ कान्छ नि चाइनामा बनेको त्यो सिसाको उमा त मरिन परेछ नि हामी त।
हस् कहाँ सकिन्छ त नि, कत्रो भिड छ, उँधो छर्लाङ छिर्लिङ देखिन्छ, मान्छे रोएर हैरान हुन्छ नि।
पिठैमा त भन्दा उँधो फेरि त्यही माथि चर्केको जस्तो देखिँदो रहेछ नि।
टेक्दाखेरि चड्याङ चड्याङ गर्छ, आवाजै आउँछ होइन।
फोटो खिच्दै।
राम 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 राम। डर लाग्यो कि छैन?
डर लाग्यो नि।
डर लाग्यो गाइज यार। यस्तो छ राम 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 गाइज है। तल छ मुनि। यो लगभग कति मिटर होला, लगभग 10 मिटर जस्तो छ होइन। सो गाइज आजको भिडियोमा मैले समेट्नु चाहेको विषयवस्तुहरू यति नै हुन्। र अहिले चाहिँ म ठ्याक्कै यो ट्री टावरमा छु होइन। यहाँ चाहिँ ट्री टावर भन्नाले यो ट्रीलाई चाहिँ एउटा रुखलाई, सखुवाको रुखलाई चाहिँ यो वेल्डिङ गरेर यो रडले चाहिँ चारैतिरबाट घुमाएर चाहिँ सर्पको आकारमा माथि निकालेको रहेछ। र माथि चाहिँ अब यस्तो यो आकारले यहाँ सानो बस्न मिल्ने खालको ठाउँ बनाएको रहेछ होइन। र आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। See you in next video. Bye bye. ल झरौँ है त गाइस। बिस्तारै हेरौँ। झरिसक्यो। यस्तो छ होइन। ए म त के हुँदैन, डराउँदिनँ म। झर्दैछु। यसरी भनेको छैन, यहीँ छ। झर्दा त डर नलाग्ने रहेछ नि त, निस्किँदा मात्रै डर लाग्ने रहेछ। यसरी डराउनु हुँदैन। तर यो रडहरू अलिक मोटो मोटो खालको हालेको भए राम्रो हुन्थ्यो। यहाँ लक हाल्ने ठाउँ पनि रहेछ होइन। यो रहेछ यहाँनिर। बुलेट बुलेट खाने, बुलेट खाएर बुलेट जस्तै हानिएर अब घर जाने।